भने त सरकारको अवधारणा पो आयो त, त्यो संस्थाले के भनेको छ भन्ने त आएको छैन हामीसँग। यहाँको आँखा कार्यक्रम ठिक छ, सरकारको अवधारणामा त्यो चाहिँ यस्तो हुने भन्यो, उसको चाहिँ त्यो मकवानपुरवाला हेटौँडावाला आएन भन्ने भयो। तर अस्ति सचिवले त्यसको पछि आयो, त्यस कारणले अवधारणामा राखिएन भनेर जवाफ दिनुभएको छ। पछि आएको हुनाले अवधारणामा लेख्ने बेला नआएको हुनाले भन्नुभएको छ। त्यो चाहिँ अझै पनि हामीले समय छँदैछ, ती संस्थाहरू सहमत छन् भन्ने कुरा मान्नु मिल्यो हामीले भन्ने लाग्छ मलाई, होइन। त्यसपछि चाहिँ अब रूपान्तरण भन्ने कि विघटन भन्ने कुरा चाहिँ अब कानुनी हिसाबले के उपयुक्त हुन्छ शब्द भन्ने कुरा त कानुनकै मान्छेले भन्दाखेरि हामीले पनि आधार मान्ने होला कानुनका व्याख्याताहरूको। जहाँसम्म कानुन सचिवलाई बोलाउँ भन्ने छ, त्यो त आगामी बैठकमा फेरि बोलाए भइहाल्यो, बोलाउँ। बरु यो चाहिँ अहिले उहाँले पनि उठाउनु भएको र पहिला पनि अलिअलि उठेको यो चाहिँ तिलगङ्गा होल्डिङ प्राली भन्ने चाहिँ के हो? यो चाहिँ तिलगङ्गा आँखा कार्यक्रमसँग सम्बन्धित हो या होइन? अलग्गै पनि त कसैले कम्पनी खोलेको हुन सक्ला। अब यसैसँग जोडिएको हो कि होइन? यसैसँग जोडिएको, यसैका सम्बन्धित मान्छे हुन्, यससँग सम्बन्धित सम्पत्ति त्यसमा छ भने त फेरि गम्भीर प्रश्न हुन्छ। त्यसले गर्दा यसमा पनि हामीले स्पष्ट हुनु पर्यो।